थियौँ साथीहरू है। हिजो थोरै चाहिँ म्यानेजमेन्टको अलिकति कुरा गरेको थियौँ, यत्तिकै डेमो क्लास। आजबाट चाहिँ हामीले क्लास जस्तै नै भनौँ, फर्मल क्लास जस्तै स्टार्ट गर्छौँ। अब तपाईँहरूले चाहिँ एकदम टिप्ने, नोटै टिप्ने गरी जाँदा पनि हुन्छ है। मैले अब बिस्तारै तपाईँहरूलाई लान्छु। अब हामीले आज चाहिँ एउटा म्यानेजमेन्टबाट नै एउटा टपिक हेर्छौँ भनेको फर्स्ट च्याप्टरबाटै अथवा यो म्यानेजमेन्ट भन्दा पनि ह्युमन रिसोर्स म्यानेजमेन्टबाट मैले लान्छु, एउटा टपिकै लान्छु, ह्युमन रिसोर्स म्यानेजमेन्ट है, मानव संसाधन व्यवस्थापन। मानव संसाधन व्यवस्थापन यो पहिला सुरुमा के हो त, अब कसरी बुझ्ने होइन? अब अहिले चाहिँ एक्जाममा लेख्ने कसरी, एक्जाममा जस्तो एउटा क्वेसनको कुरा गर्नु भने एउटा क्वेसन लेखेर जाउँ है। What do you mean by HRM है, ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्नाले के बुझिन्छ, सिम्पली क्वेसन। अनि what are the challenges of, अरू what are the main objectives of human resource management भन्ने क्वेसन भयो ल है। एउटा क्वेसन छ भने यही क्वेसनलाई कसरी पनि लेख्ने पनि सिकाउँछु होइन। पहिला त मेन कन्सेप्ट बुझौँ, मैले अब हजुरलाई पढ्न सिकाउँछु, यही अनुसार जानुपर्छ। अनि त्यसपछि यो अब्जेक्टिभ्स हेरौँ, त्यसपछि यो दुइटा बुझिसकेपछि अरू चाहिँ हामी पछाडि सरर बुझ्दै जान्छौँ है। ल, मानव संसाधन व्यवस्थापन भन्नाले के बुझिन्छ, यसको उद्देश्यहरू के लेख्नुहोस् भनेर यस्तो सरल क्वेसन पनि आइदिन्छ कहिलेकाहीँ। क्रिएटिभ राइटिङ आएन भने सिम्पल क्वेसन पनि आइदिन्छ। अब यसको लिङ्केज अनि यसको इम्पोर्टेन्स के छ, यसको रोल के छ भन्ने कुरा त भइहाल्यो। अब यसलाई चाहिँ हामीले बुझ्दाखेरि सबभन्दा पहिला चाहिँ यस्तो यस्तो हुन्छ, यो मानव संसाधन व्यवस्थापन बुझ्नको लागि पहिला सुरुमा तपाईँलाई ह्युमन रिसोर्स भनेको के हो बुझ्ने है। ह्युमन रिसोर्स भनेको, ह्युमन रिसोर्स अरू मानव संसाधन भनेको के हो, पहिला सुरुमा मानव संसाधन बुझ्ने, मानव संसाधन के हो भन्ने बुझ्ने। सर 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 पुरै टिप्ने भन्दा पनि तपाईँहरूलाई मेन मेन कुराहरू आएको कुराहरू टिप्दै जानु होला। मानव संसाधन भनेको के हो, सबै मान्छेलाई मानव संसाधन भनिँदैन है। Those people who can pose or those people who can pose के भन्न सकिन्छ, फिजिकल एनर्जी, मेन्टल एनर्जी, अनि those who have के भन्न सकिन्छ, कपासिटी, स्किल, कम्पिटेन्सी भन्न सकिन्छ। त्यस्तो मान्छेहरू जसले चाहिँ यो तपाईँको शारीरिक र मानसिक हुन्छ नि एउटा शक्ति प्रदर्शन गर्न सक्दछन्, अनि जोसँग निपुणता छ, जोसँग क्षमता छ, जोसँग चाहिँ काम गर्ने तत्परता छ, त्यस्तो व्यक्तिहरूलाई मात्रै हामीले मानव संसाधन भनिन्छ। मानव संसाधन भन्ने सबैले, जो पनि अर्गनाइजेसनमा काम गर्ने सबै व्यक्ति मानव संसाधन हुँदैन। जोसँग शारीरिक र मानसिक तत्परता हुन्छ अथवा निपुणता हुन्छ, त्यस्तो व्यक्तिहरूलाई मात्रै हामीले मानव संसाधन भनिन्छ। सबभन्दा पहिला एक लाइनमा यो कन्सेप्ट बुझ्दैछौँ, एक्जाममा लेख्ने तरिकाबाट भन्दा पनि, खालि चाहिँ लेख्ने भन्दा पनि अलिकति बुझ्नु पनि पर्यो। ह्युमन रिसोर्स भनेको के हो, पहिला एक लाइनमा ह्युमन रिसोर्स भनेको अब त्यस्ता व्यक्तिहरू अथवा those people है, those people who have के गर्न सकिन्छ, physical and mental capacities अनि कम्पिटेन्सिज है। फिजिकल निपुणता, फिजिकल्ली चाहिँ निपुण छ अनि मानसिक रूपमा पनि निपुण छ, यस्तो व्यक्तिलाई हामीले अथवा who can pose skill भन्न सकिन्छ, जसले आफ्नो स्किल प्रदर्शन गर्न सक्छ होइन, एक्सपिरियन्स नलेज हुनसक्छ, केएसए भन्छ है, नलेज स्किल एबिलिटी। ल, नलेज स्किल एबिलिटी भएको व्यक्तिहरूलाई हामीले मानव संसाधन भन्छौँ भनेर भन्न सकिन्छ। भनेको त्यस्ता व्यक्तिहरू, सङ्गठनमा काम गर्ने त्यस्ता व्यक्तिहरू जोसँग के हुनसक्छ, जोसँग शारीरिक तथा मानसिक के हुनसक्छ, क्षमता छ, क्षमता, निपुणता यस्तो छ, जो त्यस्ता व्यक्तिहरू जोसँग शारीरिक तथा मानसिक निपुणता छ त्यस्ता व्यक्तिहरूलाई हामीले मानव संसाधन भनिन्छ। त्यस्ता व्यक्तिहरूलाई नै मानव संसाधन भनिन्छ। यति कुरा बुझ्ने पहिला, मानव संसाधन भनिन्छ। यति बुझिसकेपछि अब यसको व्यवस्थापन गर्ने हो। सङ्गठनमा मानव संसाधन व्यवस्थापन भनेको एउटा टपिक हो है, म्यानेजमेन्टको एउटा राम्रो टपिक हो। म्यानेजमेन्ट मध्येको म्यानेजमेन्टमा धेरै प्रकारको म्यानेजमेन्ट हुन्छ, यो मध्ये एउटा चाहिँ यो मानव संसाधन व्यवस्थापन पनि एउटा हो, व्यवस्थापनको एउटा पार्ट हो मानव संसाधन। जस्तो वित्त व्यवस्थापन हुनसक्छ, सिम्पली व्यवस्थापन हुनसक्छ, स्थिर सम्पत्ति व्यवस्थापन हुनसक्छ, होइन, तपाईँको जे पनि व्यवस्थापन आउन सक्छ। तर यो मानव संसाधन भनेको यस्तो व्यक्तिहरूको व्यवस्थापन गर्ने हो मानव संसाधन। यो भनेको चाहिँ यसले it is concern with the management of people aspect, होइन, मान्छेको पक्षको व्यवस्थापन गर्ने भन्छ, मानवीय पक्षको व्यवस्थापन गर्ने विषय हो यो है। It is the management of people aspect, होइन। यो भनेको चाहिँ कस्तो भन्दा पहिला सुरुमा यति मानव संसाधन भनेको के हो भनेर बुझेँ मैले। अब यो जान्दा जान्दै मानव संसाधन भनेको चाहिँ यस्तो चिज हो, अब ह्युमन रिसोर्सेस भनेकै are valuable assets भन्ने कुरा बुझ्ने है। भ्यालुएबल एसेट्स सबैभन्दा सङ्गठनको सबैभन्दा महत्त्वपूर्ण एसेट्स यिनीहरू नै हो। किनभने because this can help to get competitive advantage भन्न सकिन्छ है। कम्पिटिटिभ एडभान्टेज एउटा कुरा मात्रै मैले तपाईँलाई भने, मानव संसाधनले नै सङ्गठनमा के प्राप्त गर्न मद्दत गर्दछ भन्दा कम्पिटिटिभ एडभान्टेज भनेको मानव संसाधन भनेको थाहा भयो, मानव संसाधन भनेको अन्य साधनभन्दा सबैभन्दा महत्त्वपूर्ण साधन हो जसले सङ्गठनमा प्रतिस्पर्धात्मक लाभ हासिल गर्न मद्दत गर्दछ भन्ने कुरा एउटा नोट गर्ने है। तपाईँले एउटा कन्सेप्टको लागि मात्रै भनिरहेको छु, भोलि यो कन्सेप्टहरू जान्दै जानुभयो भने तपाईँले त्यो हामीले चाहिँ अलिक यो क्रिएटिभ राइटिङ गर्ने क्वेसनहरू आउँदाखेरि हामीलाई लेख्ने टर्महरू थाहा हुन्छ, त्यस कारणले मैले अलिकति भनिरहेको छु। सिधै मैले चाहिँ मिनिङमा नगएर अलिकति ब्याकग्राउन्डतिर गइरहेको छु। यो भनेको मानव संसाधनले हामीलाई के गर्दछ भन्दा मानव संसाधनले प्रतिस्पर्धात्मक है, प्रतिस्पर्धात्मक लाभ हासिल गर्दछ, लाभ हासिल गर्न मद्दत गर्दछ, हासिल गर्न मद्दत गर्दछन्। यो कुरा बुझ्ने। त्यो भनेको के हो? प्रतिस्पर्धात्मक लाभ भन्ने गर्दछन् भन्नाले के बुझिन्छ? यो भनेको कम्पिटिटरले भन्दा जे पनि कम्पिटिटरले भन्दा अगाडि हामीले गर्छौँ, कम्पिटिटर भन्दा हामी अगाडि हुन्छौँ, अरूको भन्दा हाम्रो सङ्गठन राम्रो हुन्छ, अरूको काम गराए भन्दा हाम्रो राम्रो हुन्छ भन्ने कुरा हो। अब हामीसँग मान्छे क्यापेबल मान्छे छ, एकदम ट्यालेन्ट मान्छे छ, एकदम एक्सपिरियन्स मान्छे छ, कम्पिटेन्ट मान्छे छ भने हाम्रो अर्गनाइजेसन चाहिँ एकदम बेटर हुन्छ भन्ने कन्सेप्ट हो। यसमा यो बुझ्नु पर्यो। त्यसपछि तपाईँहरूलाई चाहिँ मैले फेरि अलिकति कुरा बुझ्छु। अब बल्ल तपाईँले लाग्नुहुन्छ, अब कन्सेप्टतिर लाग्नुहुन्छ। मानव संसाधन व्यवस्थापन भन्नाले के बुझ्ने है? एचआरएम भन्नाले के बुझ्ने? एचआरएम भन्नाले के बुझ्ने? यो भनेको चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको it is the management of, it is the, यो के हो भन्दा people aspect from R to R भन्न सकिन्छ है। Are to are भनेको रिक्रुटमेन्ट टु रिटायरमेन्ट, एउटा यो भन्न सकिन्छ सिम्पली, एकदम सरल भाषामा। मैले के भने यो भनेको चाहिँ मानवीय पक्षहरूको व्यवस्थापन हो। मानव संसाधन व्यवस्थापन भन्नाले मानवीय पक्षहरूको, it is the management of people aspect from, यो यसलाई सिधा भाषामा भन्न सकिन्छ रिक्रुटमेन्ट टु रिटायरमेन्टसम्मको। रिक्रुटमेन्ट भनेको भर्नादेखि चाहिँ निवृत्ति भरणसम्मको, अवकाशसम्मको। यो भनेको मानवीय पक्षसँग है। यो मानव संसाधन व्यवस्थापन भनेको मानवीय पक्षको व्यवस्थापन हो। मानवीय पक्षको व्यवस्थापन जुन भर्नादेखि अवकाशसम्म सम्बन्धित हुन्छ, यसलाई भन्न सक्नुहुन्छ। एउटा भनेको भर्नादेखि चाहिँ भर्ना सङ्गठनमा चाहिँ कर्मचारीलाई भर्ना गर्नेदेखि उनीहरू अवकाश हुने बेलासम्मका जति पनि क्रियाकलापहरू गरिन्छ, those activities which are perform, के गर्न सकिन्छ फ्रम रिक्रुटमेन्ट टु रिटायरमेन्ट होइन, यस्तो सबै कामलाई चाहिँ हामीले के भन्न सकिन्छ, त्यो चाहिँ मानव संसाधन व्यवस्थापन भनिन्छ। यो भनेको चाहिँ एउटा समूह हो, सामूहिक कार्य हो, समष्टिगत कार्य हो होइन। रिक्रुटमेन्टदेखि चाहिँ रिटायरमेन्टसम्म, एउटा मान्छेलाई चाहिँ सङ्गठनमा ल्याउनेदेखि सङ्गठनबाट बाहिर जाने बेलासम्म त्यो मान्छेको लागि जे जे गरिन्छ, मान्छेसँग सम्बन्धित कार्य जे जे गरिन्छ, त्यो सबै कार्यहरूलाई चाहिँ हामीले के भन्न सक्छौँ, एचआरएम भन्न सकिन्छ भनेर बुझ्न सकिन्छ है। एउटा सिम्पल मिनिङ चाहिँ एउटा चाहिँ भने मैले R to R activities हो भने है, एचआरएम भनेको it is R to R activities. R to R भनेको यो चाहिँ पिपल एस्पेक्टसँग सम्बन्धित हुन्छ, it is concern with the people aspect. यो चाहिँ it start from recruitment and ends at retirement भनेको यो चाहिँ रिक्रुटमेन्टदेखि चाहिँ रिटायरमेन्टसँग एन्ड हुन्छ भनेर एउटा सानो भने। अब अर्को के भन्न सकिन्छ भन्दा यो मानव संसाधन व्यवस्थापन भन्नाले के बुझिन्छ भन्नाले यो चाहिँ एउटा प्रोसेस हो होइन, सङ्गठनको उद्देश्य प्राप्त गर्न भनेर एउटा लिङ्क गर्न सक्नुहुन्छ हजुरले। एचआरएम भन्नाले एचआरएम is the, हेर्नु है यो सरल भाषा छ, is the process of के को प्रोसेस हो भन्दा प्रोसेस अफ गेटिङ है कम्पिटेन्ट अरू प्रोसेस अफ, यो प्रोसेस भन्न सकिन्छ, process of HRM is the process of acquisition, development, utilization and maintenance of human resources in the organization है, to achieve organizational goal in dynamic environment है, डाइनामिक इन्भाइरोमेन्ट। यो एउटा सरल भाषा भने यो भनेको चाहिँ के भन्दा फेरि अर्को यो भनेको चाहिँ मानव संसाधन व्यवस्थापन भन्नाले चाहिँ भर्नादेखि अवकाशसम्मका जति पनि मानवीय पक्षसँग सम्बन्धित क्रियाकलापको व्यवस्थापन गर्ने भनेर भन्यो है। भनेको अब यो एउटा प्रक्रिया हो फेरि होइन। मानव संसाधन व्यवस्थापन भनेको एउटा मात्रै काम होइन, यसमा धेरैवटा काम हुन्छ। पहिला यो हुन्छ, त्यसपछि त्यो हुन्छ, त्यो हुन्छ, सम्पूर्ण काम गरेर अब यसले गर्न त के गर्छ, यो राम्रो भयो भने के हुन्छ, अहिले कन्सेप्ट म दिन्छु, यो किन गरेको, यसले के काम गर्छ, यो पनि भनिन्छ, बुझ्दै गइन्छ। यो भनेको चाहिँ कस्तो भन्दा एउटा प्रक्रियागत कार्य हो, जहाँ चाहिँ सबभन्दा पहिला मान्छेहरूलाई प्राप्त गरिन्छ, एक्विजिसन गरिन्छ, त्यसपछि उनीहरूको विकास गरिन्छ, तिनीहरूलाई परिचालन गरिन्छ, तिनीहरूलाई त्यहाँ चाहिँ हामीले के गरिन्छ, मेन्टेनेन्स भनेको चाहिँ रिटेन गरिन्छ, सङ्गठनमा टिकाइराख्नलाई चाहिँ काम गरिन्छ। भनेको यो सबै किन गरेको भन्दा यो चाहिँ अर्गनाइजेसनमा चाहिँ हामीले यसले के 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 कुराको इन्स्योर गर्छ भन्दा यसले it ensures organization has sufficient and adequate human resources है। सङ्गठनमा चाहिँ पर्याप्त मात्रामा जनशक्ति छन्, सङ्गठनको उद्देश्य प्राप्तिको लागि यी जनशक्तिहरूले चाहिँ के गर्दछन् भन्दा महत्त्वपूर्ण योगदान गर्दछन् भन्ने कुराको चाहिँ सुनिश्चितता गर्दछ। मानव संसाधन व्यवस्थापन प्रभावकारी भयो भने सङ्गठनमा कहिल्यै पनि मानव संसाधनको कमी हुँदैन, मानव संसाधन बढी पनि हुँदैन। सङ्गठनमा चाहिँ भने जस्ता व्यक्तिहरू हुन्छन्, भने जति सङ्ख्यामा है, एडिक्वेट लेभल भन्छ कि, एडिक्वेट लेभलमा चाहिँ ह्युमन रिसोर्सेस एडिक्वेट लेभलमा यो हामीलाई चाहिने जति जनशक्ति चाहिँ सङ्गठनमा छ भन्ने कुराको इन्स्योर गर्छ, सङ्गठनलाई चाहिए जति जनशक्तिको सुनिश्चितता गर्छ र सही मान्छेलाई सही ठाउँमा, right man at right place भन्छ हामी, त्यो सही मान्छेलाई सही ठाउँमा चाहिँ पोस्टिङ गर्न पनि यसले मद्दत गर्दछ। भनेको सङ्गठनमा त्यसो भए यो के रहेछ भन्दा सिधै यसलाई भन्दाखेरि चाहिँ यो मान्छेलाई ल्याउने, सङ्गठनमा मान्छे हुँदैन, मान्छे ल्याउने, त्यो मान्छेहरूलाई ल्याएर चाहिँ ट्रेनिङ दिने, तालिम दिने, त्यो मान्छेहरूलाई काममा लगाउने, मोटिभेसन दिइरहने, लिडरसिप गरिरहने, त्यो मान्छेहरूलाई चाहिँ अब विभिन्न डिसिप्लिनको कुराहरू, ग्रिभियन्सको कुराहरू गरेर मेन्टेन गरिरहने, अरू अर्गनाइजेसनमा जान नदिने, यही कामहरूको प्रक्रिया हो एचआरएम भनेको भन्न सकियो। मानव संसाधन व्यवस्थापन भन्नाले मानव संसाधन व्यवस्थापन भन्नाले मानव संसाधनको प्राप्ति, विकास, उपयोग र सम्भार, मर्मत भन्छ, सम्भार जस्ता कार्यहरूको प्रक्रिया हो जसले सङ्गठनको लक्ष्य हासिल गर्न मद्दत गर्दछ, हासिल गर्न मद्दत गर्दछ। अथवा सङ्गठनको लक्ष्य उद्देश्य प्राप्त गर्नको लागि सङ्गठनमा चाहिए जस्ता मान्छेहरू चाहिँ प्राप्ति गर्ने, तिनीहरूको विकास गर्ने, उपयोग गर्ने, सम्भार गर्ने जस्ता क्रियाकलाप है, उपयोग, सम्भार गर्ने जस्ता क्रियाकलापहरूको प्रक्रियालाई चरणबद्ध कार्यहरूलाई हामीले मानव संसाधन व्यवस्थापन भन्छौँ। यसलाई अर्को भाषामा लेख्न सकिन्छ, सङ्गठनको जेमा पनि जोड्न सक्नुहुन्छ हजुरले हरेक च्याप्टरमा। यो चाहिँ सरल तरिका छ। सङ्गठनको लक्ष्य प्राप्तिका लागि है, सङ्गठनको लक्ष्य प्राप्तिका लागि जुनसुकै च्याप्टरमा नि यो चाहिँ मिनिङ लेख्न सक्नुहुन्छ। सङ्गठनको लक्ष्य प्राप्तिका लागि सङ्गठनमा चाहिने है मानवहरू, रिक्त रहेको मानव भन्न पनि सकिन्छ, मानव संसाधनको प्राप्ति गर्ने, विकास गर्ने, उपयोग गर्ने र मर्मत और सम्भार गर्ने क्रियाकलापको प्रक्रिया हो। ल, यसलाई हामीले चाहिँ मानव संसाधन व्यवस्थापन भनिन्छ। यो चाहिँ कस्तो हुन्छ, अलिकति गतिशील वातावरणमा भन्न सकिन्छ। सङ्गठनको गतिशील वातावरणमा भनेर अगाडिबाट थप्न सकियो हरेक मिनिङमा, हरेक जुनसुकै मिनिङमा पनि गतिशील वातावरणमा सङ्गठनको लक्ष्य प्राप्तिका लागि सङ्गठनमा चाहिने है मानव जनशक्ति भन्न सकिन्छ अथवा मानव संसाधनको प्राप्ति गर्ने, यिनीहरूको विकास गर्ने, उपयोग गर्ने र सम्भार गर्ने जस्ता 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 क्रियाकलापहरूको प्रक्रिया हो, चरणबद्ध त्यो प्रक्रिया हो अथवा क्रियाकलापहरूको प्रक्रिया हो भनेर चाहिँ यसलाई हामीले डिफाइन गऱ्यौँ। अझै पनि भन्न सक्छौँ तिनवटा फरक तरिकाबाट। एउटा सुरुमा भने R to R को क्रियाकलाप हो, मान्छेसँग सम्बन्धित हुन्छ, पिपल यो म्यानेजमेन्ट अफ पिपल एस्पेक्ट हो। यो चाहिँ it is concern with R to R activities भने, रिटायरमेन्ट टु रिक्रुटमेन्ट एक्टिभिटिज भने। अब यो चाहिँ अर्को पनि भन्न सकिन्छ हामीले, यो चाहिँ कस्तो हो भन्दा एचआरएमलाई चाहिँ हामीले अर्को भाषामा डिफाइन गर्न सकिन्छ। एचआरएम मेबी डिफाइन, अलि सरल तरिकाले डिफाइन गर्न सकिन्छ। मेबी डिफाइन कसरी डिफाइन गरिन्छ, एज अ प्रोसेस नै डिफाइन गर्न सकिन्छ। प्रोसेस इन which के भन्न सकिन्छ, एउटा सरल मिनिङ हेर्नु है, in which human resources are recruited and utilized in such a way that it helps in achieving organizational goal. यो पनि भन्न सकिन्छ। खै प्रक्रिया प्रोसेस नै हो यो पनि होइन। यो भनेको चाहिँ it may be defined as a process in which human resources are recruited and utilized in such a way that it helps in achieving organization goal. यो मानव संसाधन व्यवस्थापन भनेको चाहिँ है सङ्गठनको लक्ष्य प्राप्तिका लागि है मानव संसाधनको के गर्ने अथवा मानव संसाधनको प्राप्ति गर्ने र प्रयोग गर्ने जसबाट सङ्गठनको लक्ष्य प्राप्त गर्न सकिन्छ भन्न सकिन्छ। मानव संसाधनको प्राप्ति गर्ने र प्राप्ति र उपयोग गर्ने प्रक्रिया हो भनेर पनि भनिएको छ। यो प्रक्रिया हो है, सरल भाषामा यो भन्न सकिन्छ। एकदम धेरै भास्ट, एकदम लेन्दी मिनिङहरू चाहिँ हजुरले घोक्नु पर्दैन है। अब यसलाई चाहिँ हजुरले अरू अरू भाषामा पनि भन्न सकिन्छ। मानव संसाधन व्यवस्थापन भन्नाले चाहिँ यो प्लानिङ, अर्गनाइजिङ, लिडिङ, कन्ट्रोलिङ यस्ता विभिन्न कार्य हुन्छ नि, यो चाहिँ म्यानेजमेन्टको फङ्सनहरू छ, त्यो मध्ये त्यो फङ्सनहरूको पनि प्रयोग गरेर अब यसलाई चाहिँ हामीले मान्छेको चाहिँ प्राप्ति गर्ने, मान्छेको विकास गर्ने, मान्छेको चाहिँ अब जेसुकै भने पनि तपाईँलाई कन्सेप्टमा चाहिँ, कोर कन्सेप्टमा चाहिँ मैले हजुरलाई भन्छु, कोर कन्सेप्टमा चाहिँ हाम्रो अर्गनाइजेसनमा एकछिन मानव संसाधन व्यवस्थापन भनेको एकछिन कन्सेप्ट बुझिदिनुहोस्। अब यो मिनिङ लेख्ने भन्दा पनि यसलाई बुझ्नुभयो भने अब आफ्नो भाषामा लेख्न सक्नुहुन्छ। अझ एउटा मिनिङ म फेरि लेख्छु। एउटा अर्गनाइजेसन छ, एकदम कन्सेप्ट बुझ्नुपर्छ, यो चाहिँ यत्तिकै हावामा बुझ्ने होइन, अब साँच्चीकै यो बुझेपछि आफै लेख्न सक्नुहुन्छ हजुरले। एउटा अर्गनाइजेसन छ जहाँ मान्छे छैन, भ्याकेन्ट छ, हेर्नुहोस् है, भ्याकेन्ट छ, न्यू अर्गनाइजेसन हो, त्यति बुझिहाल्छ। एउटा नयाँ अर्गनाइजेसन छ जहाँ मान्छे नै छैन, खाली छ। अब यहाँ मान्छे चाहिन्छ, अब यहाँ जबहरू छ, various types of jobs, jobs भनेको कामहरू छ, नयाँ नयाँ कामहरू छ, काम छ, पदहरू छ, यो पदहरू खाली छ, कामहरू खाली छ, काम भएको छैन। यस्तो नयाँ अर्गनाइजेसनमा यो पद र काम खाली भएको ठाउँमा हामीलाई कस्तो मान्छे चाहिन्छ त? यो कामको लागि सुइटेबल मान्छे, सुइटेबल भनेको चाहिँ उपयुक्त मान्छे, सुइटेबल। तर फेरि एप्रोप्रिएट, सुइटेबल भनेको एप्रोप्रिएट, हामीलाई सुहाउने खालको मान्छे है, एप्रोप्रिएट मान्छे, फेरि कम पनि होइन, एडिक्वेट लेभलमा है, पर्याप्त मात्रामा। एडिक्वेट भनेको पर्याप्त, पर्याप्त पनि हुनु पर्यो। पर्याप्त भनेको मतलब फेरि not over not x होइन, अन्डर स्टाफ पनि हुनुहुन्न, ओभर पनि हुनुहुन्न, बढी पनि होइन, कम पनि होइन। हेर्नु है एकछिन, यो यसको कन्सेप्ट बुझ्नु है। अब मैले यहाँ भनेको यति बुझ्नुभयो भने तपाईँहरूले चाहिँ क्लियरली बुझ्नुहुन्छ। अब एकदम सुहाउने चाहियो, यो भनेको चाहिँ right people at right place भनेको, सुइटेबल भनेको जस्तो चाहिँ उसँग केएसए छ, केएसए भनेको सर्टकटमा भने नलेज, स्किल र एबिलिटिज। कुनै मान्छेको नलेज, स्किल, एबिलिटी जस्तो छ उसलाई फिट हुने खालको जब दिनु नै चाहिँ सुइटेबल भनेको। उसको नलेज अनुसार फिट हुनु पर्यो जब पनि, उसको स्किल अनुसार फिट हुनु पर्यो, उसको एबिलिटी अनुसार फिट हुनु पर्यो जब है, उसलाई सुहाउने हुनु पर्यो। अथवा यो कामलाई चाहिँ, यो कामलाई चाहिने योग्य मान्छे, कामलाई चाहिने त्यति अनुभव भएको, त्यति नलेज भएको, त्यति चाहिँ एबिलिटी भएको, क्षमता भएको व्यक्ति ल्याउनु पर्यो यहाँ। यो मान्छेले पनि के हुन्छ, आफूलाई फिट हुने खालको जब मात्रै लिन्छ, खालि चाहिँ सङ्गठनले ल्याउने होइन, कहिलेकाहीँ मान्छेले पनि सङ्गठन छान्ने गर्दछ। यो विभिन्न छ, पछि पछि पढ्दै जाँदा बुझ्नुहुन्छ तपाईँले। भनेको पद सुहाउने हुनु पर्यो मान्छे, मान्छेलाई पनि मन पर्नु पर्यो अनि पदलाई पनि मान्छे फिट हुनु पर्यो। त्यही हो right people at right place भनेको। अनि एप्रोप्रिएट भनेको त्यही हो, सुहाउने खालको मान्छे चाहियो। एडिक्वेट भनेको चाहिँ यो over staff, not over not under है, यो neither over not less, यो ओभर पनि होइन अन्डर पनि होइन, एडिक्वेट लेभलमा चाहिँ मान्छे चाहियो। अब मैले के भने यति कुरा, सङ्गठनलाई सुहाउने खालको र सङ्गठनमा पर्याप्त जनशक्तिलाई के गर्नु पर्यो। अब हेर्नुहोस् है, नयाँ अर्गनाइजेसन छ, मानव संसाधन एचआरएम भनेको के हो? एचआरएम भनेको यो सङ्गठन भन्ने बित्तिकै बुझ्नु होला, एउटा इन्भाइरोमेन्टमा रहनुहुन्छ, एउटा वातावरण छ, यहाँ धेरै पोलिटिकल फ्याक्टरहरूले, लिगल फ्याक्टरले, इकोनोमिक फ्याक्टरले के केले यसलाई असर गरिरहेको हुन्छ। यो असर गर्दा गर्दै पनि यस्तै असरमा हामीले यहाँ यो चाहिँ हामीलाई चाहिने मान्छे ल्याएर यो मान्छेबाट हामीले काम गराएर सङ्गठनको उद्देश्य प्राप्त गर्ने हो। मान्छे बिना अरू स्रोत र साधन चाहिँ के हुँदैन, सञ्चालन हुँदैन। मान्छे नै चाहिन्छ, सबै काम गर्ने, सबै रिसोर्सेसलाई के गर्ने, अपरेट गर्ने मान्छे नै हो, मानिस नै हो। त्यस कारणले चाहिँ अब हामीलाई चाहिए जस्तो हाम्रो यो नयाँ चाहिँ भ्याकेन्ट पोजिसनमा जुन यो हामीलाई मान्छे चाहिएको छ, यो मान्छेहरूलाई भित्र्याउने, ल्याउनु पर्यो, सुरुमा ल्याउनु पर्यो, यो ल्याउनुलाई सुरुमा प्राप्ति गर्नु पर्यो। यो मान्छे प्राप्ति भनेको एक्विजिसन गर्ने है, एक्विजिसन भनेको हामीले बाहिरबाट खोजेर ल्याउने, ल्याइयो, भित्र ल्याइयो, भर्ना गरेर ल्याइयो, विभिन्न एक्जामहरू गराइयो, सेलेक्सन गरियो, ल्याइयो। त्यसपछि यिनीहरूलाई हामीले ल्याएर यत्तिकै काम गर्न जान्दैन, ट्रेनिङहरू दिनु पर्यो है, ट्रेनिङ दिनु पर्यो। अब ट्रेनिङहरू दियो, ट्रेनिङ दिइसकेपछि काम गर्छन् यिनीहरू, फटाफट काम गर्छन्, तर काम गर्दा गर्दै एउटा लेभलमा फेरि डिमोटिभेट हुन्छ, फेरि यिनीहरूलाई मोटिभेसन गर्नु पर्यो। मोटिभेसन गर्दै यिनीहरूको तलबहरू दिँदै प्रमोसन गर्दै यिनीहरूलाई हामीले युटिलाइजेसन गर्नु पर्यो।
युटिलाइजेसन भनेको यसलाई चाहिँ हामीले ट्रेनिङ दिने मात्र नभएर यो मोटिभेसन गर्ने होइन, अनि पनिसमेन्ट गर्ने, विभिन्न कामहरू पर्छ युटिलाइजेसनमा। यिनीहरूलाई काममा लगाइराख्ने भनेको यो काममा लगाइराख्नु पर्यो। त्यसपछि यिनीहरू काममा गर्दा गर्दै गर्दा गर्दै के हुन्छ, यिनीहरूलाई फेरि फेरि एक खालको चाहिँ योभन्दा अरू ठाउँहरू खोज्छन्, राम्रो देख्छन्, यो अर्गनाइजेसनमा धेरै ल्याकिङ देख्छन्, यहाँ धेरै ल्याकिङ देख्छन्, कमी कमजोरी देख्छन्, आफ्नो गुनासोहरू पोख्न पाउँदैन, विभिन्न हुनसक्छ। त्यसलाई चाहिँ मेन्टेन गर्नु पर्यो अर्गनाइजेसनले। मेन्टेनेन्स है भनेको यो भित्र चाहिए जति मान्छे ल्याउने, ल्याएर त्यो मान्छेहरूलाई एबल बनाउने, तालिमहरू दिएर काममा पनि लगाउने, सधैँ उत्प्रेरित बनाइराख्ने र बाहिर जान नदिने। जाने बेलामा चाहिँ राम्रोसँग गोल्डन ह्यान्डसेक गरेर जाने बेलामा एकदम खुसी बनाएर पठाउने, ल्याउनेदेखि पठाउने बेलासम्मको काम हो भनेर सुरुमै बनाएको छ। सुरुको मिनिङले सङ्गठनमा चाहिए जस्तो जनशक्ति होइन, एडिक्वेट लेभल अप्रोप्रिएट। कुनै पनि सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्नका लागि सङ्गठनलाई आवश्यक पर्ने जनशक्ति, चाहिए जस्ता जनशक्ति भित्र्याउनेदेखि ती जनशक्ति बाहिर जाने बेलासम्मको सम्पूर्ण गतिविधिलाई हामीले चाहिँ के भन्छौँ, मानव संसाधन व्यवस्थापन भन्छौँ। मानव संसाधन व्यवस्थापन नभएको भए यो सङ्गठनमा मान्छे नै हुन्थेन। If there is not human resource management होइन, त्यहाँ ह्युमन रिसोर्स म्यानेजमेन्ट हुन्थेन भने यो this post are vacant, यो अलवेज भ्याकेन्ट हुन्थ्यो, सधैँ खाली हुन्थ्यो। अनि यो मान्छेहरू ट्रेन हुन्थेन, यो मान्छेहरू डिमोटिभेट हुन्थ्यो, यो मान्छेहरू चाहिँ मेन्टेन हुन्थेन, अरू अर्गनाइजेसनमा चाहिँ यिनीहरू टर्नओभर भइसक्थ्यो, छोडेर जान्थ्यो जागिर छोडेर। सो मानव संसाधन व्यवस्थापनले के गर्छ भन्दा यही सङ्गठनमा चाहिएका मान्छेलाई ल्याएर सङ्गठनमा ल्याउने, यिनीहरूलाई चाहिँ डेभलप गर्ने, डेभलपमेन्ट विकास गर्ने, सिकाउने, अनि तिनीहरूलाई सधैँ होइन मोटिभेट गरेर राम्रो तलबहरू भत्ताहरू दिएर युज गरिरहने, त्यसपछि अरू अन्त जान नदिने, मेन्टेन गरेर राख्ने काम हो भनेर भनियो। त्यस कारणले यो मात्रै होइन नि त, पहिला सुरुमा ल्याउनु पर्यो, त्यसपछि तालिम दिनु पर्यो, सिकाउनु पर्यो, त्यसपछि काममा लगाउनु पर्यो, अनि मेन्टेन गर्नु पर्यो, थमथमाएर राख्नु पर्यो, यिनीहरूलाई टिकाइराख्नु पर्यो। यो त्यही भएर it is a process of acquisition, development, utilization and maintenance भन्यो। के को लागि भन्दा यो सबै किन गरियो आखिर भने अर्गनाइजेसनको गोल अचिभ गर्नलाई। ठिक छ, अर्गनाइजेसनको गोल, अर्गनाइजेसन कस्तो ठाउँमा हुन्छ, डाइनामिक इन्भाइरोमेन्टमा हुन्छ। त्यसो भए एचआरएम भनेको is the process of के गर्दो रहेछ, process of getting human resources होइन, developing human resources, utilizing human resources and maintaining human resources. के को लागि, टु एचिभ अर्गनाइजेसन गोल भन्ने सकियो। यही हो। अब यसलाई हजुरले अरू भाषामा सङ्गठनमा रहेका जनशक्तिहरूको नलेज, स्किल, एबिलिटीको चाहिँ व्यवस्थापन गर्ने कार्य हो भनेर अर्को तरिकाबाट भन्न सकिन्छ। यसलाई सङ्गठनमा रहेका जनशक्तिहरूको नलेज, स्किल, एबिलिटीलाई के गर्ने, व्यवस्थापन गर्ने कार्य हो भनेर पनि भन्न सक्नुहुन्छ है। ल, एउटा चाहिँ अर्को मिनिङ लेख्न सक्नुहुन्छ हजुरले। अझ म अब लास्ट, अब यति बुझिसकेपछि लास्ट मिनिङ मेरो साइडबाट तपाईँलाई यो प्र्याक्टिकल मिनिङ मैले भन्छु। अब त्यसो भए सबै ठाउँमा यस्तै हुन्छ त, तपाईँले पढे जस्तो यो लिट्रेचरको लागि, यो टियुको लागि पढायो हामीले है। टियुको लागि चाहिँ पढ्दाखेरि टियुमा लेख्ने हो अथवा कहीँ लेख्ने हो भने चाहिँ एचआरएम भनेको के हो भनेर यसरी भनिरहेको थियौँ। अब कोरमा होइन, भोलि एक्जाममा चाहिँ अरूले भन्दा युनिक लेख्नुपर्छ। कुनै बुकमा नखोज्ने कुराहरू केही भेटिन्छ, राम्रो कुरा, राम्रो टिचर्सहरू पढ्दाखेरि उहाँहरूले दिएको कुराहरूलाई चाहिँ एकदम ध्यान दिएर चाहिँ अरूले भन्दा अलि यसलाई चाहिँ अलि फोकस गरेर लेख्नु पनि पर्छ। एउटा तपाईँलाई मैले भने एउटा आँखा बनाइदिएँ, यो ध्यान दिने है, यो भनेको चाहिँ अलिकति ख्याल गर्ने। अब केही होइन, ब्याङ्कमा एचआरएम कसरी हुन्छ, ब्याङ्कमा इन ब्याङ्क है, इन ब्याङ्क कसरी हुन्छ, ब्याङ्कको साइडबाट मिनिङ लेखिदिन्छु मैले। ब्याङ्कभित्र मानव संसाधन व्यवस्थापन कसरी हुन्छ, प्र्याक्टिकली के हो त मानव संसाधन व्यवस्थापन भनेको? एउटा एचआरडी हुन्छ, एचआरडी भनेको मानव संसाधन व्यवस्थापन विभाग हुन्छ, मानव संसाधन व्यवस्थापन विभाग हुन्छ। यो चाहिँ तपाईँहरूले पाउँदैन है कहीँ पनि, यो विभाग हुन्छ। यही हो तपाईँहरूले जित्ने अरूलाई भनेको। यही यस्तै यस्तै कुराहरू पढिन्छ हामीले पढ्दाखेरि, एउटा दुइटा एउटा दुइटा नयाँ कुराहरू, राम्रा कुराहरू, यसैबाट अरूलाई जित्न सक्छौँ हामी सजिलै। धेरै घोकेर पढ्ने हो भने, एकदम बुझेर पढ्ने, धेरै घोक्नु पर्दैन। मानव संसाधन व्यवस्थापन भन्नाले एउटा कुनै पनि ब्याङ्कमा अथवा कुनै पनि अर्गनाइजेसनमा एचआरडी हुन्छ, ह्युमन रिसोर्स डिपार्टमेन्ट हुन्छ, मानव संसाधन व्यवस्थापन विभाग हुन्छ र एचआर पोलिसी हुन्छ। एचआर पोलिसी हुन्छ, एउटा कुरा बुझ्ने है, एचआर पोलिसिज हुन्छ। क्लियर हुनु होला है। अब तपाईँलाई यो यस्तो म तरिकाले भनिदिन्छु, मेन एचआरएम भनेको यो हामीले लेख्नुपर्ने। एचआर पोलिसी भनेको मानव संसाधन नीति हुन्छ, मानव संसाधन नीति। तपाईँले यो बुकमा पाउँदैन फेरि यस्तो कुराहरू।
मानव संसाधन नीति हुन्छ। के भने मानव संसाधन व्यवस्थापन विभाग हुन्छ एउटा, सकियो। एउटा मानव संसाधन नीति हुन्छ, नीति, एउटा नीति योजनाहरू विभिन्न कुराहरू पोलिसी हुन्छ, एचआर पोलिसी हुन्छ। यसलाई हामी एचआर बाइलज भन्छौँ, जे भन्छौँ यो हुन्छ, ठिक छ। यो दुईटा कुरा भयो। अनि अब यो एचआर पोलिसीको अलावा एचआर हाम्रो ब्याङ्कहरूमा एचआर पोलिसी छ, हाम्रो अर्गनाइजेसनमा एचआर पोलिसी छ। त्यो एचआर पोलिसीले कहिलेकाहीँ काम गर्दैन। किन काम गर्दैन? नयाँ प्र्याक्टिसेसहरू छ बजारमा, कुनै यो एउटा ब्याङ्कले चाहिँ अर्कै खालको दियो सुविधा, होइन, अरू ब्याङ्कमा अर्कै दियो। साउथ एसियामै सबैभन्दा लो पे भएको कन्ट्री चाहिँ नेपाल हो। अब अस्ति मात्रै राष्ट्रिय तलब होइन आयोग गठन भएको थियो। तलब आयोगले के भन्यो भन्दा कम्तीमा पनि होइन न्यूनतम स्यालेरी चाहिँ 35,000 कि 30,000 बनाउनुपर्छ, 35,000 बनाउनुपर्छ कम्तीमा। लो पे स्यालेरी मात्रै, बेसिक स्यालेरी मात्रै त्यति भयो भने मात्रै राम्रो हुन्छ। सबैभन्दा लो पे भएको कन्ट्री रहेछ। अरू देशमा चाहिँ साउथ एसियामै सबैभन्दा, अरू देशमा चाहिँ एकदमै हाई पे छ। त्यो चाहिँ त्यही अनुसार भनेको अरू देशमा के भइरहेछ त, यसलाई भन्छ प्र्याक्टिसेस। अन्तको अभ्यास के छ? प्र्याक्टिसेस, एउटा अभ्यास हुन्छ, नीति एउटा हुन्छ। खास त काम गर्दा नीति अनुसार गर्नुपर्छ, कहिलेकाहीँ नीतिलाई मिच्न पनि सकिन्छ, अभ्यास अनुसार नीतिलाई फेरि संशोधन गरिन्छ। मैले यहाँ तिनवटा कुरा भने। एचआरएम भनेको के हो? अर्को एचआरएम भनेको चाहिँ अघि भनिसकेको छ, अर्गनाइजेसनमा चाहिँ मान्छेहरू खाली छ, अर्गनाइजेसनमा मानिसहरू चाहिँ के छ, खाली छ, भ्याकेन्ट छ, पोस्टहरू भ्याकेन्ट छ। ल यति कुरा बुझिसकेपछि ल सकियो। केही होइन एचआरएम भनेको। एचआरएम भनेको कुनै पनि अर्गनाइजेसनको एचआरडीले, एचआरडी भनेको मानव संसाधन व्यवस्थापनले, विभागले केही गर्दैन, के गर्छ? त्यसको नीति युज गर्छ, एचआर पोलिसीलाई युज गरेर, ठिक छ। एचआर पोलिसी र प्र्याक्टिसेसलाई, अभ्यासलाई, मानव संसाधन नीति र अभ्यासलाई प्रयोग गरेर कुनै पनि सङ्गठनको मानव संसाधन व्यवस्थापन विभागले मानव संसाधन नीति र मानव संसाधनका अभ्यासहरूलाई प्रयोग गरेर सङ्गठनमा चाहिए जस्ता मान्छेहरूलाई ल्याउने र तिनीहरूलाई टिकाउने काम हो भनेर बुझ्नु छ। अब हाम्रोमा के रहेछ? हाम्रोमा चाहिँ यत्रो घोके पनि यही एचआरडीले भर्नाहरू खुलाउने के गर्ने सबै यसले गर्छ। के को आधारमा गर्छ? पोलिसीको आधारमा गर्छ। पोलिसीमा बनाएको छ यति 55% चाहिँ तपाईँको इन्टरनल, 45% इन्टरनल, 55% ओपन, योमा पनि तपाईँको यति चाहिँ 33% महिला, तपाईँको 22% चाहिँ 27% फेरि आदिवासी, के के छ यो सारा कुरा चाहिँ केले भन्छ भन्दा पोलिसीले भन्छ। अभ्यासको कुरा गर्नुभयो भने अब अभ्यास चाहिँ नयाँ नयाँ अभ्यास अरू अरू ब्याङ्कमा के भइरहेछ, अरू देशमा के भइरहेछ, त्यो अनुसारको अभ्यास पनि यसले कन्सिडर गर्छ। त्यसो भए मानव संसाधन व्यवस्थापन भन्नाले के बुझिन्छ एकछिन ल, एउटा सानो लेखेँ। मानव संसाधन, यसलाई हेरेर है, मानव संसाधन व्यवस्थापन भन्नाले अलिकति लामो बनाएँ मैले। व्यवस्थापन भन्नाले है कुनै पनि सङ्गठनको मानव संसाधन व्यवस्थापन विभागले, मानव संसाधन व्यवस्थापन विभागले हैन है, विभागले मानव संसाधन नीति र अभ्यासको प्रयोग गरी सङ्गठनमा उपयुक्त जनशक्तिको सधैँ सुनिश्चितता गर्ने कार्य हो भनेर हेर्नु है, यो एउटा काम हो भने कसको काम रहेछ? मानव संसाधन व्यवस्थापन विभागको। कसरी, के को माध्यमबाट? नीति र अभ्यासको, पोलिसिज एन्ड प्र्याक्टिसको इम्प्लिमेन्टेसनबाट। भने एचआरएम भनेको HRM is the, एकचोटि पढ्नु है, बुझेन भने फेरि भन्नु। HRM is the main चाहिँ तपाईँले यो यस्तो खालको प्र्याक्टिकल मिनिङहरू दिने, घोक्ने टाइपबाट भन्दा पनि बुझ्ने। एचआरडीले गर्छ, थाहा छ, मान्छे ल्याउने तालिम दिने सबै एचआरडीले गर्छ। केलाई टेकेर गर्छ? त्यत्तिकै ऱ्यान्डमली गर्न पाउँदैन। के को आधारमा गर्छ? नीतिको आधारमा गर्छ र अभ्यासको आधारमा गर्छ। किन गर्छ? सङ्गठनमा चाहिए जस्तो मान्छे ल्याउनलाई। सधैँ सङ्गठनमा चाहिए जस्तो मान्छे सुनिश्चितता गर्छ। Every time there is a right candidate होइन, सुइटेबल क्यान्डिडेट छ, एप्रोप्रिएट क्यान्डिडेट छ, एडिक्वेट क्यान्डिडेट छ, अर्गनाइजेसनमा चाहिँ एडिक्वेट इम्प्लोइ छ, सुइटेबल इम्प्लोइ छ, सुनिश्चितता गर्नको लागि सधैँभरि हामीसँग कहिले पनि नाइदर हामीसँग चाहिँ सर्टेज हुन्छ नर ओभर हुन्छ, कहिले पनि न त ओभर हुन्छ अर्गनाइजेसनमा स्टाफ, ओभर स्टाफिङ नै हुँदैन, सर्टेज पनि हुँदैन। त्यो सुनिश्चितता गर्नको लागि नीति युज गर्ने र प्र्याक्टिस युज गर्ने है, त्यो काम कसले गर्दो रहेछ? मानव संसाधन व्यवस्थापन विभागले। HRM is the function of or HRM is the use of policies and practices to get पनि भन्न सकिन्छ, to ensure organization has adequate and appropriate candidate to achieve। अलिकति तल र माथिको मिले छैन होला, नमिल्यो भने पनि ल सङ्गठनको उद्देश्य प्राप्ति गर्नको लागि भनेर जोड्न सकिन्छ। सङ्गठनको उद्देश्य प्राप्ति गर्नको लागि यहाँ जोड्न सक्नुहुन्छ है, जेमा पनि सङ्गठनको उद्देश्य प्राप्त गर्न भनेर जोड्न सक्नुहुन्छ है। प्राप्त गर्न मानव संसाधन व्यवस्थापन है, यो यसलाई यहाँ नभनेर मानव संसाधन व्यवस्थापन भन्नाले कुनै पनि सङ्गठनको लक्ष्य उद्देश्य प्राप्त गर्नको लागि यहाँ यो तल्लो लाइनमा सङ्गठनको लक्ष्य उद्देश्य प्राप्त गर्नको लागि सङ्गठनको मानव संसाधन व्यवस्थापन विभागले यहाँ है सङ्गठनको लक्ष्य उद्देश्य प्राप्त गर्नको लागि यहाँ थप्न सकियो। मिलाएर तपाईँले तल ल्याएर जोड्न सक्नुहुन्छ अथवा त्यति मात्रै पनि ठिक छ, त्यो मिनिङ ठिक छ। मानव संसाधन व्यवस्थापन भन्नाले सङ्गठनको मानव संसाधन व्यवस्थापन विभागले विभिन्न मानव संसाधन नीति हुनसक्छ र अभ्यासको प्रयोग गरी सङ्गठनमा उपयुक्त जनशक्तिको सधैँ सुनिश्चितता गर्ने कार्य हो है। जनशक्तिको सुनिश्चितता गर्ने कार्य भनेको सधैँ हामीसँग चाहिँ के छ, कहिल्यै पनि हामीसँग ओभर स्टाफ छैन, अन्डर स्टाफ छैन भनेर एनी टाइम होइन, एट एनी पोइन्ट, जुनसुकै पोइन्टमा पनि हरेक समयमा हामीसँग चाहिँ पर्याप्त मात्रामा जनशक्ति छन्, चाहिने जस्ता चाहिए जस्ता पर्याप्त मात्रामा जनशक्ति छन् भन्ने सुनिश्चितता दिलाउने कार्य हो। तर त्यो कसले गर्दो रहेछ? मानव संसाधन व्यवस्थापन विभागले। अझै यसलाई अर्को भाषामा भन्न सक्नुहुन्छ, हेर्नु त, HRM is the use of policies and practices to ensure organization has adequate and appropriate candidate to achieve goal भनेर अर्को भाषामा भन्न सक्नुहुन्छ। सङ्गठनमा आवश्यक पर्ने जनशक्ति हेर्नु है, जनशक्ति प्राप्त गर्न, अर्को सरल भाषामा भन्न सक्छु, सङ्गठनमा आवश्यक प्राप्त, यो हामीले एउटा यो भन्यौँ, एक्विजिसन भन्यौँ, प्राप्ति भन्यौँ, घोक्नु पर्दैन। हो सर, विकास भन्यौँ, युटिलाइजेसन भन्यौँ है, प्रोसेस हो भनेको छ नि, उपयोग भन्यौँ र मेन्टेनेन्स भन्यौँ, मर्मत भन्यौँ है, सम्भार भन्यौँ। ल यति चारवटा काम भने नि। अब यो के हो त भने यो काम चाहिँ कसले गर्दो रहेछ? एचआरडीले। केबाट गर्दो रहेछ? पोलिसिज युज गरेर। ल अब है, पोलिसिज युज गरेर किन गर्दो रहेछ यो, किन गर्छ? अर्गनाइजेसनको अब्जेक्टिभलाई। ल हेर्नु त, अर्गनाइजेसनल अब्जेक्टिभ। अब मिलाउनु त यसलाई, सङ्गठनको लक्ष्य प्राप्ति गर्नको लागि मानव संसाधन व्यवस्थापन विभागले मानव संसाधन नीतिको प्रयोग गर्ने गरी मानव संसाधनको एचआरको मानव, हेर्नु त, सङ्गठनको लक्ष्य प्राप्ति गर्नका लागि मेन टार्गेट त लक्ष्य प्राप्ति गर्ने हो। लक्ष्य प्राप्ति गर्नको लागि मानव संसाधन व्यवस्थापन विभागले एचआरडीले मानव संसाधन नीतिको उपयोग गरी मानव संसाधन प्राप्ति गर्ने, विकास गर्ने, उपयोग गर्ने र मर्मत गर्ने कार्य हो भनेर भनियो। सरल भाषामा एचआरएम is the के रहेछ? HRM is the function of के रहेछ हेर्नु त, function of HRM is the function or HRM is the act carried out by HRD using policies के को लागि? To acquire, to develop, to utilize and to maintain human resources to achieve organization goal भन्न सकिन्छ। अर्को भाषामा हजुरले आफ्नो भाषामा बनाउन सक्नुहुन्छ। एचआरएम भनेको use of policies and practices by HRD है, use of policies and practices by HRD To acquisition or acquire, for acquisition, for development, utilization and maintenance of human resources for organizational objective भन्न सकियो। To enhance organizational, to achieve organizational objective भन्न सकियो। आफ्नो भाषामा बनाउनु त एउटा मिनिङ, तपाईँले सबैजनाले बनाउनु त एउटा यो सरल भाषा छ, एकदम बेटर मिनिङ हुन्छ। सङ्गठनको लक्ष्य प्राप्त गर्नको लागि मानव संसाधन व्यवस्थापन विभागले मानव संसाधनको नीतिको उपयोग गरी मानव संसाधनको प्राप्ति गर्ने, विकास गर्ने, उपयोग गर्ने र सम्भार गर्ने कार्यलाई बुझिन्छ भनेर एकदम best meaning, one of the best मिनिङै यही हो। ल, योभन्दा मिनिङ छैन। यो मिनिङ जानेपछि तपाईँहरूले मानव संसाधन व्यवस्थापनको कन्सेप्ट चाहिँ बल्ल बुझ्छ। ल, कसले गर्दो रहेछ पनि थाहा भयो, के को माध्यमबाट। यहाँ कसैले चाहिँ व्यक्ति विशेषमा हुँदैन, एउटा नीति हुन्छ, त्यो नीतिले नै भन्छ कहिले मान्छे भर्ना गर्ने, कहिले भ्याकेन्सी निकाल्ने, कहिले ट्रेनिङ दिने, कसलाई प्रमोसन गर्ने, कसलाई ट्रान्सफर गर्ने, सारा कुरा त्यही नीतिमा हुन्छ। That depends upon policies है। कुनै पनि सङ्गठनमा यो पोलिसी छैन भने एचआर एकदमै खतम हुन्छ, एचआरएम एकदम खतम हुन्छ। सो एचआरएमको लागि जहिले पनि there need a policy, एकदमै राम्रो एउटा पोलिसी चाहिन्छ। त्यही पोलिसी हुन्छ हरेक अर्गनाइजेसनमा। यो पोलिसीको युज गर्ने हो है। कसले युज गर्छ? एचआरडीले युज गर्छ। त्यसो भए सङ्गठनको लक्ष्य प्राप्ति गर्नको लागि मानव संसाधन व्यवस्थापन विभागले आफूसँग भएको नीतिको उपयोग गरी मानव संसाधनको प्राप्ति गर्ने, विकास गर्ने, उपयोग गर्ने, मर्मत गर्ने कार्य रहेछ भन्ने बुझियो र R2R हुने रहेछ भन्ने कुरा बुझ्नुभयो। R2R भनेको यो रिक्रुटमेन्टदेखि भर्नासम्मको कार्यहरू गर्दो रहेछ। के को माध्यमबाट भन्दा पोलिसीको माध्यमबाट। कसले गर्दो रहेछ? ल, कसले गर्दो रहेछ? HRM is the process of acquisition, development, utilization and maintenance of human resources through policies and best practices for H भयो। गुड, एकदम राम्रो जेमकिन्स। त्यसपछि एचआरको प्रब्लम के छ? एकदमै राम्रोसँग आउँछ भाइ, नातिनु होला। तपाईँले कन्सेप्ट लिनुभयो पहिला। ल, अरू साथीहरूको केही छ? यो बुझियो, यो मिनिङ लेख्न सकिन्छ। अब एचआरएम भनेको के रहेछ थाहा भयो? एकदमै यो त तपाईँहरूले चाहिँ माथि लेख्दा नि हुन्छ है, तल मात्रै होइन, माथिल्लो लेभलमा पनि लेख्न सक्नुहुन्छ। अब यति भनिसकेपछि तपाईँले एचआरएम बुझ्नुभयो। सङ्गठनमा मान्छे हुँदैन त, मान्छे नभएपछि मान्छे बिना सङ्गठन चल्दैन, काम केही हुँदैन, केही उद्देश्य प्राप्ति हुँदैन। मान्छे ल्याउनु पर्यो, ल्याएर मात्रै हुँदैन, तालिम दिनु पर्यो, काममा लगाउनु पर्यो। भनेको त्यो मान्छेहरूलाई ल्याएर सबै मान्छेलाई काममा लगाएर खुसी बनाएर भोलि बिदा गर्ने बेला जे जे काम गर्छ नि त्यो एउटा विभागै बस्छ, त्यो विभागको नाम एचआरडी। यसले यही मान्छेहरूलाई, ल्याएको मान्छेहरूलाई मान्छे ल्याउने, यिनलाई तालिममा लगाउने, काममा लगाउने, कजाउने र बिदा गर्ने जति काम गर्छ यही हो एचआरएम भनेको। तर यो गर्नको लागि यसले के गर्दो रहेछ? प्र्याक्टिस पोलिसिजहरूलाई युज गर्दो रहेछ, पोलिसिज एन्ड प्र्याक्टिसेसलाई युज गर्दो रहेछ। यो सबै किन गरिन्छ? अर्गनाइजेसनको अब्जेक्टिभको लागि, अर्गनाइजेसनल अब्जेक्टिभ प्राप्त गर्नको लागि, सङ्गठनको उद्देश्य। यो मान्छेहरूले राम्रो काम गरिदियो भने प्रोडक्टिभिटी हाई हुन्छ, उत्पादकत्व राम्रो हुन्छ, सङ्गठनको उत्पादकत्व बढ्छ। राम्रा मान्छेहरू प्राप्त भयो भने उत्पादकत्व बढ्छ है। राम्रा मान्छेहरू मोटिभेटेड भयो हुन्छ, उनीहरू मोटिभेट भएर काम गरेपछि प्रोडक्टिभिटी हाई हुन्छ र अर्गनाइजेसनको उद्देश्य प्राप्त हुन्छ भनेर यसको। अब त्यसो भए HRM is the act perform by HRD. Good. अब आफ्नो तरिकाबाट आउला नि होइन। Perform by HRD utilizing policies to acquire भन्नु है, फर एक्विजिसन लेख्नु न, for acquisition, development, utilization and maintenance of human resource. To नभनौँ, टु एक्वायर भन्नु, टु एक्वायर, टु डेभलप भन्नु है। अनि अब त्यसो भए यसको चाहिँ अब्जेक्टिभ के होला? हामीले सर हेर्न सकिन्छ। मैले थोरै अब्जेक्टिभ भन्छु, तपाईँलाई अब्जेक्टिभ बुझाइदिन्छु। ल हेर्नु है। अब सबभन्दा पहिला एचआरएमको अब्जेक्टिभ के हो त? यो एकदमै जान्ने भइन्छ हामी होइन। अब्जेक्टिभ्स थोरै अब्जेक्टिभ पढ्नुभन्दा अगाडि हल्का कुरा यहाँ गफ लाउने, गफ टिप्नुहोस् अब है, गफहरू टिप्नुहोस्। त्यो गफ भनेको के हो? एचआरएमको सबै किताबभरि चाहिने गफ। अब मिनिङ जाने है, मिनिङ सबैले जाने। अब मानव संसाधन व्यवस्थापन प्राप्तिदेखि अवकाश पश्चात प्रक्रियालाई बुझिन्छ, यो लेख्न हुन्छ, हुन्छ नि, बुझ्यो। तर के को माध्यमबाट? यो अहिले पछिल्लो भनेको छु मैले, के को माध्यमबाट? पोलिसी र के को अभ्यासको माध्यमबाट भनेर लास्टमा चाहिँ अलि राम्रो मिनिङ चाहिँ बनाउनु होला। सुरुमा चाहिँ सरल भाषामा, सिम्पल भाषामा मानव पक्षको व्यवस्थापन गर्ने हो, जुन यो चाहिँ प्राप्तिदेखि चाहिँ अवकाशसम्मको गतिविधिहरूलाई समेट्छ भनेर सुरुमा भनियो है। त्यसो भए हुँदो के रहेछ? प्राप्ति गर्ने, ल्याउने, ल्याएर विकास गर्ने, काममा लगाउने, बाहिर पठाउने, यही चारवटा काम रहेछ होइन। त्यसो भए यही चारवटा कामको प्याकेजलाई, यो समष्टिगत रूपलाई हामीले के भन्छौँ भन्दा एचआरएम भन्छौँ। र त्यसो भए अब मैले एकैछिन यहाँ गफ भने है तपाईँहरूलाई, गफ भनेको के त? एचआरएमको अब्जेक्टिभ बुझ्नुभन्दा अगाडि बेटर भयो अरे, सपोज बेटर एचआरएम भयो भने के हुन्छ है? मानव संसाधन व्यवस्थापन बेटर भयो भने के हुन्छ, अथवा कम भयो भने के हुन्छ, कमजोर भयो भने के हुन्छ है? यसको बेटर भयो भने, सबभन्दा पहिला बेटर भयो भने है के हुन्छ? कमिटमेन्ट हाई हुन्छ, कमिटमेन्ट प्रतिबद्धता, कटिबद्धता भन्छ, प्रतिबद्धता, यो कमिटमेन्ट बढ्छ। गफ लाउने टर्म्सहरू टिप्नु ल, गफ हो यो। मानव संसाधन व्यवस्थापन राम्रो भयो भने जागिर छोड्दैन, लो टर्नओभर हुन्छ, जागिर छोड्ने प्रवृत्तिमा कमी आउँछ, लो टर्नओभर। एचआरएम भरि हरेक च्याप्टरमा चाहिन्छ। जागिर छोड्ने प्रवृत्ति कमी आउने, जागिर छाड्ने प्रवृत्तिमा कमी, प्रवृत्तिमा कमी एउटा। अर्को लो एब्सेन्टिजम, गयल हुने प्रवृत्तिमा कमी, एब्सेन्टिजम, गयल है, गयल कमी, गयल हुने प्रवृत्तिमा कमी, लो एब्सेन्टिजम। यो राम्रो भयो भने के हुन्छ? एक्सिडेन्टहरू हुँदैन अर्गनाइजेसनमा। एक्सिडेन्ट भनेको दुर्घटनाहरू हुँदैन, दुर्घटना भनेको है एक्सिडेन्ट, दुर्घटनाहरू कमी, लो एक्सिडेन्ट। अब यसलाई हटाइदिनु। मिसयुज, वेस्टेजहरू मिनिमाइज हुन्छ, वेस्टेज मिनिमाइज हुन्छ भनेको दुरुपयोग कम हुन्छ, के कम जान्छ दुरुपयोगमा, दुरुपयोगमा कमी, सङ्गठनको साधन र स्रोतको कम है एकदम राम्रो उपयोग हुन्छ, कमी हुन्छ दुरुपयोगमा। त्यसै गरी प्रभावकारिता भन्छ, एफिसियन्सी, एफिसियन्सी बढ्छ। टर्म्सहरू टिप्नु होला, एफिसियन्सी, प्रभावकारिता बढ्छ, प्रभावकारिता बढ्ने, राइज है यो बढ्ने, प्रभावकारिता बढ्ने। क्वालिटी इन्हान्स हुन्छ, क्वालिटी इन्हान्स त्यो भनेको के हो? गुणस्तर बढ्छ। राम्रो मान्छे आयो भने, सङ्गठनमा राम्रो मान्छेहरू आयो भने राम्रोसँग छिटो काम गर्छन्, लागत कम गर्छ, वेस्टहरू निकाल्दैनन् मान्छेहरू, एकदम ध्यान दिएर काम गर्छन्, क्वालिटी राम्रो हुन्छ, सामान राम्रोसँग उत्पादन गर्छन्, एब्सेन्ट हुँदैनन्, मान्छे खुसी भएर काम गर्छ। एचआरएम राम्रो भयो भने कोही मान्छे घरमा बस्न मन लाग्दैन, अफिस जानु मन लाग्छ, कोही मान्छे अर्को अर्को सङ्गठन जान खोज्दैन, जागिर छोड्दैन, एकदम कमिटेड भएर लाग्छ, एकदम हाइली मोटिभेटेड हुन्छन्, डेडिकेटेड हुन्छन् भन्न सकिन्छ। यहाँ मोटिभेटेड, हाइली मोटिभेटेड हुन्छ यिनीहरू, धेरै उत्प्रेरित हुन्छ यिनीहरू है, उत्प्रेरित हुन्छन्। त्यसपछि यो सबै होइन क्वालिटी पनि बढ्छ। क्वालिटी बढिसकेपछि समग्रमा अर्गनाइजेसनको के हुन्छ? अर्गनाइजेसनको चाहिँ सर्भिस, अर्गनाइजेसनल सर्भिस चाहिँ सर्भिस डेलिभरी एफेक्टिभ हुन्छ। सङ्गठनले दिने सेवाहरू, मान्छे राम्रो छ भने यो सेवा प्रवाह छ नि, सेवा प्रवाहमा चाहिँ सेवा प्रवाह राम्रो मान्छेहरूले चाहिँ बसेर टेलरमा बसेर काउन्टरमा बसेर सेवा दियो भने सेवा प्रवाह चाहिँ प्रभावकारी हुन्छ, मान्छे खुसी हुने गरी दिन्छ, प्रभावकारी हुन्छ। यो पनि बुझ्नुहुन्छ। सर्भिस डेलिभरी चाहिँ बेस्ट। अर्गनाइजेसनको राम्रा कुराहरू मात्रै तिनीहरूले भन्छ, कहिले नेगेटिभ कुरा गर्दैनन् राम्रो मान्छेहरूले। एचआरएम राम्रो भयो मान्छे खुसी हुन्छ, खुसी भएको मान्छेले सङ्गठनको नेगेटिभ कुरा गर्दै गर्दैन, मान्छे पब्लिकलाई खुसी बनाउनु ट्राई गर्छ। सो पब्लिकहरूले त्यो सङ्गठनको मान्छेहरू देखेर ओहो कस्तो राम्रो सङ्गठन रहेछ, कस्तो मान्छेहरू राम्रो भनेर पुरा चाहिँ बजारभरि गाउँभरि हल्ला गर्छन्। त्यसले भन्छ गुडविल इन्क्रिज हुन्छ, गुडविल राइज हुन्छ है, प्रेस्टिज राइज हुन्छ, ख्याति बढ्छ, ख्याति बढ्छ। अब यो सबै भन्दै जानुभएको छ तपाईँले, सङ्गठनको नाफा बढिहाल्छ, प्रफिट इन्क्रिज हुन्छ, प्रफिट राइज हुन्छ, नाफा बढ्छ, मार्केट चाहिँ बजार बढ्छ, नाफा बढ्छ, सङ्गठनको नाफा बढ्छ, स्रोत र साधनहरू चाहिँ एकदम राम्रोसँग प्रभावकारी ढङ्गबाट चल्छ। यी अब के के हुँदो रहेछ हेर्नु त है, सङ्गठनमा के के भन्न सक्नुहुन्छ हजुरले? अब यो चाहिँ गफ लाउने कुरा हो, यो जान्नै पर्यो, एकदम अनिवार्य रूपमा यो जान्नु पर्यो। यो जाने भने केही आएन भने पनि, एचआरएमको अब्जेक्टिभ यही हो भनेर लेख्दा हुन्छ। यसलाई बुझेर पढ्यो भने एचआरएमको उद्देश्य चाहिँ सङ्गठनमा मान्छेहरू, राम्रा मान्छेहरूलाई ल्याएर खुसी बनाउने हो। त्यो मान्छेहरू ह्याप्पी भइसकेपछि, त्यो मान्छे मोटिभेट भइसकेपछि उनीहरू कमिटेड हुन्छ, उनीहरू मोटिभेट हुन्छ, उनीहरू चाहिँ टर्नओभर हुँदैन, लो हुन्छ, एब्सेन्ट हुँदैन उनीहरू, वेस्टेजहरू मिनिमाइज हुन्छ, एफिसियन्सी राइज हुन्छ, क्वालिटी बढेर जान्छ सङ्गठनको, अनि सर्भिस चाहिँ बेटर भएर जान्छ, गुडविल राइज हुन्छ, प्रफिट राइज हुन्छ, के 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 राम्रो हुन्छ, के के राम्रो हुन्छ। यही कुरा फेरि अर्गनाइजेसनमा एचआरएम बेटर भएन, अर्गनाइजेसनमा राम्रोसँग मानव संसाधन व्यवस्थापन भएन, सही मान्छेलाई सही ठाउँमा दिएन, तालिमहरू दिन सकिएन, ओभरलोड भयो, खुसी बनाउन सकिएन भने जागिर छोडिदिन्छ, घरमै बस्छ, अफिस जाँदैन, डेडिकेटेड हुँदैन, वेस्टेज बढी निकालिदिन्छ, अफिस गयो भने वेस्टेज मात्रै हुन्छ, एफिसियन्सी हुन्न, काम जाँगर लगाएर गर्दैन, क्वालिटी बिग्रिन्छ, अर्गनाइजेसनको सर्भिस पुवर हुन्छ, गुडविल खतम हुन्छ, एकदम ब्याड इमेज हुन्छ सोसाइटीमा, लसमा जान्छ अर्गनाइजेसन, यही कुरा नेगेटिभ हुन्छ। अब क्लियर हुने यसरी चाहिँ कन्सेप्ट लिएर तपाईँले पढिसकेपछि यो कुराहरू चाहिँ पछि हामीले के पनि म्यानेजमेन्टको कुराहरू कुनै पनि टपिक पढ्दाखेरि यसरी पढ्छौँ कि घोक्न नपर्ने गरी पढ्छौँ साथीहरू, केही पनि घोक्न पर्दैन, बुझेर पढ्नु पर्यो। यही कुराहरूलाई तपाईँले लेख्नुभयो, अब पोइन्ट बनाउनु भयो भने these are the objectives, यसैलाई अब्जेक्टिभ बनाउँदा नै हुन्छ। अब अर्को तरिकाबाट कसैले लेख्छ होइन, एचआरएमको अब्जेक्टिभ के हो? एचआरएमको अब्जेक्टिभ मैले अब तपाईँलाई एकचोटि भने अर्गनाइजेसन अब्जेक्टिभ हो भनेर तिनवटा पोइन्टमा तपाईँको लेख्ने कुरा हो। अब कति नम्बरमा आउँछ अर्गनाइजेसन अब्जेक्टिभ भनेर लेख्न सकियो। अर्को लेख्न सकियो इन्डिभिजुअल अब्जेक्टिभ भन्न सकियो, इन्डिभिजुअल अब्जेक्टिभ है। लेख्ने तरिका चाहिँ यो यसरी लेखिने हुन्छ, यसरी लेखिने हुन्छ। सोसियल अब्जेक्टिभ भनेर भने मैले सामाजिक उद्देश्य, हेर्नु है सोसियल अब्जेक्टिभ। अब तपाईँलाई एकछिन लेख्न मैले नोट्स त दिइहाल्छु तपाईँलाई, मैले एकछिन बुझाउनु मात्रै, यही कुराबाट यहाँ हाल्ने हो। सङ्गठनको उद्देश्य, सङ्गठनात्मक उद्देश्य होइन, एचआरएमको उद्देश्य के हो? एचआरएम अब्जेक्टिभ, एचआरएमको अब्जेक्टिभ के हो भन्दा एचआरएमको उद्देश्यलाई हामीले तीन भागमा बाँड्न सक्छौँ। We can classify HRM objective into three, or these are the major objective of HRM भन्न सकिन्छ। Following are the objectives of HRM भन्न सकिन्छ। एचआरएमको मुख्य उद्देश्यलाई निम्नअनुसार प्रस्तुत गर्न सकिन्छ। सिधै जाने, ब्याकग्राउन्डहरू लेख्ने, अरू मिनिङहरू लेख्नु पर्दैन किनकि माथि अरू साइडमा अर्को क्वेसन हुन्छ। लेखिसक्यौँ। सङ्गठनात्मक उद्देश्य, सङ्गठनात्मक उद्देश्य भन्ने है, सङ्गठनात्मक उद्देश्यमा अब लेख्न सकियो एकछिनमा। व्यक्तिगत उद्देश्य, सामाजिक उद्देश्य। अब समाजले के पाउँछ राम्रो व्यवस्थापन भयो भने, व्यक्तिले के पाउँछ, अब सङ्गठनले यही मध्येबाट सङ्गठनको उद्देश्यमा सङ्गठनको नाफा बढ्छ, सङ्गठनमा चाहिँ कमी कमजोरीहरू कमी हुन्छ, वेस्टेज कमी हुन्छ, सङ्गठनको गुडविल बढ्छ, सङ्गठनको ख्याति बढ्छ, सङ्गठनको बजार सेयर बढ्छ भन्न सकियो। इन्डिभिजुअल अब्जेक्टिभ, व्यक्तिले के पाउँछ, त्यही व्यक्ति त्यो जुन एचआर हो त्यसले के पाउँछ, एचआरको प्रमोसन हुन्छ, करियर प्लान हुन्छ उसको, ठिक छ, करियर वृत्ति विकास हुन्छ, उसले ट्रेनिङ पाउँछ, तालिम पाएर ऊ चाहिँ एकदम हाइली एडुकेटेड हुन्छ, ट्रेन इम्प्लोइ हुन्छ है, उसको राम्रो हुन्छ, उसले प्रमोसन पाउँछ, उसले प्राइजहरू पाउँछ, ऊ मोटिभेट पाउँछ। यी कुराहरू उसको व्यक्तिगत उद्देश्य भयो। सोसल अब्जेक्टिभमा के हुनसक्छ, सोसाइटीले क्वालिटी प्रोडक्ट पाउँछ, बेटर सर्भिस पाउँछ अर्गनाइजेसनबाट होइन, लो प्राइसमा सर्भिस पाउँछ, ह्याप्पी हुन्छ उनीहरू, सेटिस्फ्याक्सन, हाई सेटिस्फ्याक्सन पाउँछ, सोसाइटीले पाउँछ। ल, यही कुरालाई मिलाएर लेखियो भने नै लेख्न सकियो, अर्को तरिकाबाट लेख्न सकिन्छ। पोइन्ट वाइज जान्छौँ। ल, अब केही साथीहरूले क्वेसन छ भने फर्मल क्लास स्टार्ट नै भइसकेको जस्तो लाग्छ लाग्नु त होइन। मैले आज चाहिँ अब मेरो क्लास कहिलेबाट छ, मैले एचआरएमबाटै सुरु गर्छु, यो मिनिङलाई कन्टिन्यू गरेर जान्छु। त्यसपछि अहिले कस्तो लाग्यो, कसरी पढेको ठिक कस्तो छ, तपाईँलाई कस्तो लाग्यो, बुझ्नुभयो बुझ्नु भएन, यसरी पढेको भए हुन्थ्यो भनेर केही छ भने भन्नु होला, नत्र म यसरी जान्छु। स्रोत र साधनको अब आयो नि होइन, सबै लेख्न सकिन्छ। अब तपाईँहरूलाई चाहिँ यस्तो छ, क्लास राम्रो नराम्रो भन्दा पनि क्लास चाहिँ तपाईँहरूलाई एकदम प्र्याक्टिकल पाउनुहुन्छ। यो त केही छैन होइन, मैले अलिकति थोरै मात्रै लिइरहेको छु अहिले, किनकि अब फर्मल्ली चाहिँ जाने गरी चाहिँ सर हुन त सरले फर्मल्ली नै लगिदिनु भन्नुभएको थियो। मैले आज चाहिँ स्टार्ट गरेँ, हिजो अलिकति हिन्ट्स मात्रै दिएको थिएँ मैले कसरी पढाउँछु भनेर, आज पढेको हेर्नुभयो। म मेरो क्लासदेखि चाहिँ म कोर्स नै तान्ने गरी लान्छु, मजाले कोर्स तान्ने गरी। पढिसकेपछि फर्दर बुक हेर्नै पर्दैन, कुनै बुक हेर्नु पर्दैन, नोट्स एकदम इफेक्टिभ आउँछ, इङ्ग्लिस र नेपाली दुइटै आउँछ। क्लास पनि यस्तै हुन्छ, इङ्ग्लिसमा नै जान्छ नेपालीमा पनि जान्छ। नेपालीको साथीले नै चाहिँ यस्तो भएन भन्नु पर्दैन, इङ्ग्लिस डेलिभरी चाहिँ बढी नेपालीमा होला, तर लेख्ने बेलामा चाहिँ बेटर दुइटैलाई इक्वल चाहिँ मिलाएर लेखेको हुन्छ। ल साथीहरूलाई चाहिँ यति भन्छु म, आज चाहिँ मैले एन्ड गर्छु ल, सबैलाई गुड नाइट भन्छु। केही छ क्वेसन छ भने मलाई राखिदिनु होला ल, यस्तो यस्तो गरेको भए हुन्थ्यो, यस्तो छ भन्ने भएको भए केही छ? ल सुन सर, कोही साथीहरूले चिनेको हुनुहुन्छ होला, नचिनेको साथीहरूलाई ठिक छ। ल यति गरौँ है त साथीहरू। ल thank you everyone, good night है सबैलाई।